आगलागी अहिले स्टिल भइरहेको छ। नियन्त्रणका लागि स्थानीयहरू लागि परिराख्नु भएको छ भने यो गोदाममा राखिएको सामानहरू अहिले बाहिर हटाउने कार्य तीव्र गतिमा भइरहेको छ। र हामीलाई भर्खर जानकारी आएअनुसार वीरेन्द्रनगर नगरपालिकाको लगायत अन्य दमकलहरू यो आगो नियन्त्रणका लागि आउने क्रम जारी रहेको छ र वीरेन्द्रनगर नगरपालिकाको दमकल पानी सकिएपछि पानी हाल्नको लागि फेरि गएको छ भने स्थानीयहरूले यो गोदाम जुन यो तपाईँ देखिराख्नु भएको छ टिनको गोदामहरूमा सामानहरू राखिएको छ, करोडौँको सामान राखिएको छ र स्थानीयहरूको सहयोगमा सामान बाहिर निकाल्नका लागि उहाँहरू लागि परिराख्नु भएको छ। र विशेष गरी यो एकेपिस होम्स एकाडेमीको पुरानो भवनको पछाडि रहेको गोदाममा सल्किएको आगो अहिलेसम्म पनि नियन्त्रणमा आएको छैन र बाँसगारी यो रुखहरू भएको कारणले गर्दा आगो नियन्त्रणमा निकै कठिन भएको यहाँको स्थानीयले र दमकलका सदस्यहरूले हामीलाई जानकारी दिनुभएको छ। र अहिले चाहिँ आगो केही हदसम्म नियन्त्रण भए तापनि नयाँ ठाउँमा सल्किने कार्य यो जुन देखिराख्नु यो दृश्य यहाँ देखाइरहेका छौँ। यसरी बाहिर सामानहरू निकालिएको छ, गोदाममा भएको सामानहरू बाहिर निकालिएको छ। स्थानीयको सहायता, प्रहरी, सशस्त्र लगायत विभिन्न प्रतिनिधिहरू आउनुभएको छ र अहिले सामानहरू निकाल्ने काम धमाधम भइरहेको छ भने नयाँ ठाउँमा यसरी आगो फेरि दन्किएको छ। हेर्न सक्नुहुन्छ यो अहिले हामी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर 6 वडा नम्बर 6 मा हुलाक लाइनमा रहेको एकेपिस होम्स एकाडेमी अगाडि छौँ, जहाँ केही बेर अगाडि निकै भयानक आगलागी भएको छ र आगलागी नियन्त्रणमा वीरेन्द्रनगर नगरपालिकाको दमकलले केही हदसम्म गर्यो भने अहिले हेर्न सक्नुहुन्छ यो सास फेर्न निकै अप्ठ्यारो भएको छ। सुदिन हेर न हेर हेर त अझै केही समय लाग्ने, आगलागी नियन्त्रण हुन केही समय लाग्ने छ। यो देख्न सक्नुहुन्छ आगो अहिलेसम्म पनि बलिरहेको छ र वीरेन्द्रनगर नगरपालिका र विभिन्न निकायको दमकल अहिले यो आगो नियन्त्रण गर्नका लागि आउने भन्ने जानकारी आइरहेको छ र आशा गरौँ उक्त दमकल छिटो आएर यो आगो नियन्त्रणमा सक्षम होस्। दमकल आयो ल। बाबु यता यता अलि अलि अलि।
फेरि खायो क्या? फेरि खायो।